enepal.com.au।
नमस्कार, नेपालको प्रस्तुति मेलबोर्न सेरोफेरोको तेस्रो श्रृङ्खलामा स्वागत छ। म मनोज अनि टेक्निकलमा मायाप्रसाद सुवालको तर्फबाट। आज म फरक विषयवस्तुको साथमा आएको छु। कथा हो अस्ट्रेलियाको, तपाई हामी सबैको कथा। हप्ताको 3 दिनको कलेज, बिहान 7 बजेदेखि 5 बजेसम्मको पढाइ, हतार हतार कलेजबाट ट्रामको समय हेरेर दगुर्दै जाँदा कहिलेकाहीँ काममा ढिलो पुग्दा साउको भनाई, मध्यरातमा लखतरान भएको शरीर, खिस्रिक्क परेको अनुहार, आधा भिजेको कपडा, खानाको छिर्का परेको पेन्ट, भोक्कै पेटमा मुसा कुद्दै गर्दा फ्रिजभित्र ककरक्क परेको फ्रोजन कुखुराको मासु अनि चिल्ड अवस्थामा रहेको भीमबहादुर यानि कि भिबी बियर अक्सर विद्यार्थीहरूको दैनिकी हो यो अस्ट्रेलियातिरको। 3 दिनदेखिको भात र मासु केही मिनेटको ओभनको तातोमा किक्क किक्क गर्दै खानुको विकल्प अरू केही पनि छैन। दुई गाँस भात अनि घुटुक्क पानीले निलिएका ती गाँसले कहिलेकाहीँ त लाग्छ कतै मेरो महत्त्वाकांक्षाले लखेटेको त होइन मलाई परदेश। हजुरबा पनि त्यही देशको नुन खाएर त्यतिका बडेमानका सन्तानलाई पढाइदिएकै थिए। सबैले म्याट्रिक पास गरे क्यारे, सबैले राम्रै ठाउँमा जागिर खाएका थिए। बा पनि काठमाडौँ जस्तो ठाउँमा त्यही लेखापाल काम गरेर घर बनाएर शानले बसेका थिए। घरमा नपुग्दो केही थिएन। बाले त भन्दै थिए पर्दैन विदेश जान, के सुन फल्ने हो र विदेशमा, चुपचाप यहीँ केही गर, इलम गर्ने भए नि गर, व्यवसाय व्यापार गर्ने भए नि गर, बरु त्यो भक्तपुर हाइटको जग्गा बेचिदिन्छु, पछि व्यवसाय राम्रो भएपछि जोडिहालिन्छ नि। मलाई बाका कुरा पचेन। लह लह धान फल्ने खेत पाखो झैँ लाग्न थाल्यो, घरको भात ठ्वास्स गनाउन थाल्यो, काठमाडौँ नै सानो लाग्न थाल्यो, फोहोरको थुप्रो लाग्न थाल्यो, पुरै निसासिए जस्तै आभास हुन थाल्यो। गाली गर्ने बेला देशलाई गाली गरे, सरकार नेतादेखि गाडीमा धुवाँ फाल्दै हिँड्ने टेम्पो र ट्र्याक्टरलाई गाली गरे, पैसा उठाउँदै हिँड्ने कन्डक्टर र खलासीलाई गाली गरे। बिचरा तिनको के गल्ती थियो र गाली खानलाई? के तिनले मलाई पासपोर्ट थमाएर जा मुन्टी भनेर एयरपोर्ट आएर माला र खादा लगाइदिएर बडेमानको हवाईजहाजभित्र हुल्दिएका पनि होइनन्। देश यस्तो उस्तो गयो बिग्रियो भनेर गाली किन गर्दैछु म आज? मेरो भिसा लागेको दिन साइली काकीले कुखुरो फार्म खोलेकी थिइन्। उड्नु पूर्व उनको घर जाँदा त्यो फार्मको छेउछाउ गइन, किनकि मलाई ती कुखुराको सुली गनायो। अस्ति फोनमा कुरा भएको थियो, भन्दै थिइन् महिनाको 1.5-2 लाख त अन्डा मात्र बेच्छिन् रे। बाले अब जाने नै निचोड गरेपछि त्यही जग्गा बेचिदिएका पैसाले विदेश उडेको थिएँ म। आएको 2 वर्ष बित्दै गर्दा आएको ऋण त परको कुरा, अस्ति सेमेस्टरको पैसा नपुग्दा घरबाट मगाएँ। जाम्न मात्रै पैसो त ड्याङड्याङै पठाइहाल्छु नि भन्दै गर्दा पैसो पठाउने भन्दा नि आफ्नो ख्याल राखेस् भन्ने मेरा अभिभावक अझै पनि छोराले पैसा पठाउला भनेर आश गरेर बसेका छैनन्। सोध्छन् कस्तो छ, खर्च त पुगिरहेको छ नि। 2 वर्ष अगाडि आनाको 5 लाखमा बेचेको जग्गाको भाउ अहिले बढेर 10 लाख पुग्यो रे। बा भन्दै थिए अब काठमाडौँको ठाउँमा जग्गा जोड्न त कादेशको कथा जस्तो होला जस्तो छ। निरन्तर 8 दिनको कामले ढाड नै कुप्रो पर्दै गर्दा यसो ढाड सोझ्याउन भनेर जाम न त आज भनेर ओपेरातिर लागे। घमाइलो दिन थियो। फेसबुक भनेको काममा रेस्ट गर्न टोयलेटमा बस्दा समय कटाउने साधन मात्रै बनेको थियो। लाइक र लभ रियाक्ट मात्रै गर्थे। फेरि ऊ फलानु के विदेश गएको, हामीलाई त बाल नै दिन छोड्यो, ठुलो भयो, एक फोनले नि पत्याउँदैन भन्नेको के कमी यो सहरमा। भन्थे तिमीहरूको पनि हातमा मोबाइल छ, फेसबुक छ, भाइबर छ, मेरो नम्बर छ, तिमीहरूले चाहिँ कहिले पो सम्झेका छौ र, कहिले पो फोन गरेर सन्चो बिसन्चो सोधेका छौ र। धेरै भएको थियो फेसबुकमा प्रोफाइल पिक्चर चेन्ज नगरेको। ओपेरातिर फर्केर एउटा सेल्फी खिचे, फिलिङ ह्याप्पी भन्दै फेसबुकमा पोस्ट गरे। लाइक र लभ रियाक्टको बर्सात हुन थाल्यो। कमेन्ट पनि बिस्तारै आउन थाले। आइएलटिएस सँगै दिएको साथीले लेख्यो, कति रमाइलो छ है त्यहाँ। स्कुलको साथीले लेख्यो, वाह कस्तो मस्ती। आउँदा अलिकति सहयोग गरिदेऊ न काकी भन्दा लोप्पा खुवाउने काकीले म्यासेज नै गरिन्, बाबु एउटा आइफोन पठाइदेऊ न बरु म पैसो यतै दिउँला। आमाले कमेन्ट गरिन्, छोरो आज बल्ल फुर्सद पाइछस् त फोटो हाल्नलाई।
आमाको मन र अरूको कमेन्टलाई दाँजेँ अनि खिस्स हाँसेँ। हो, मलाई यहाँ मस्ती मात्रै होइन, मोज पनि उत्तिकै छ। धन्यवाद।
enepal.com.au.